Want you to go, please.
Over acting. ल, दुईजना पछाडि विदेश आइपुग्यौँ भयो, विदेश आइपुग्नु भयो अरे।
विदेश आइयो गाई।
घरमा कति धेरै काम छ बाबु, गाई बस्तु हेर्नुपर्छ, दुहुनुपर्छ, अन्त कहाँ त छोडेर। के अरे, के भयो?
कर भए त।
ला
कारहरू हेरेर त बमिट पायो।
बेसी भमिट गर्ने भएछ। मम्मीलाई तर कस्तो लाग्दैछ भिडियोमा जहिले देखिराख्ने?
त्यही ठाउँमा चाहिँ आइपुग्यो।
लाग्नुभयो विदेशमै हुनुहुन्छ, आउनु न।
विदेशबाट आएको म नेपाल जान्छु।
यो लिनेको रिजन चाहिँ यो प्यान्टहरू सट्ट लगाएर हिँड्न पाएँ नि त।
आउनु छैन बुझी।
ए वा, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रानी। सन्चै हुनुहुन्छ होला सबैजना? म एकदमै सन्चै छु। म अघि उठेँ ओरे छिटो छिटो फ्रेस त भएँ, तर यहाँ कपाल सपाल पनि आज नुहाएर जाउँ भनेको, तर टाइम पाइनँ, किन भन्दाखेरि मम्मी र भाउजूले छिटो जाउँ छिटो आउनुपर्छ भनेर भन्नुभएको छ। तर अब अहिले भनेको कति 10:30 हिँड्दैछौँ घरबाट सिलगढी जान आँटेको। हजुरहरूले अब बाहिर टाइटल थम्बनेलबाटै थाहा पाइसक्नु होला, मैले हिजोको भ्लगमा पनि भनेको थिएँ सिलगढी जाने भनेर कि, अनि थाहा पाइसक्नु भयो होला। 10:30 हिँड्दैछौँ भने पछाडि 12 बजीतिर त पुग्छौँ नै, 10:30 11:30, 12 बजीतिरसम्म पुग्छौँ। अनि त्यस पछाडि चाहिँ आज घुमेर त्यस्तो घुम्ने होइन, एकछिन मेरो सुटकेस पनि किन्नु छ। अनि भाउजू र मम्मीलाई यसो केही केएफसीहरू खानु मन छ भने अस्ति नै भने नि मैले बच्चाहरूलाई लान आँटेको थिएँ, तर केही छैन, अलिक पछि चाहिँ लग्छु उनीहरूको छुट्टी भएको दिन ओरेको दिन। अनि त्यसपछि यहाँबाट सिधै अटोमा जाने काकरभिट्टासम्म, त्यस पछाडि एकछिन अलिअलि घुम्ने अनि आउने। एक्साइटेड?
एक्साइटेड छु नि। सेवा नमस्ते सम्पूर्ण मेरा प्यारा युट्युब फ्यामिलीलाई।
नमस्ते फ्यामिलीलाई। अनि जाँदैछु, पहिला जानुभएको छ कि छैन?
आज हामी जाँदैछौँ सिलगढी। सिलगढी दमदम गएको नि जग्गा त गए।
हो ठिक छ।
हिमाललाई उता स्कुल लाँदा स्वेटर नि बोकिरहनु पऱ्यो भनेर चिसो भयो भने।
स्वेटर
उता पनि हुन्छ नि त,
एकछिन यहाँ आन्टीलाई म उयो भनेर मेरो उहाँ कुखुरा हेर्नु न त
राम राम। के चाहिँ हिँड्ने बेलामा कुखुरा सुखुरा सबै होइन?
घरको सबै बित्छ नि त हौ। अनि
अँ हौ त्यही त, अनि त्यही भएर जे गर्नु जसो गर्नु बिहा अगाडि भनेर बाबाले त्यही भनेर त्यसै भन्नुहुन्छ त।
त्यही त हो त।
अनि हजुर चाहिँ राम्रै देखिनु भयो त हौ, अरू बेला नि राम्री नि,
अरू बेला छैन, गइसक्यो नि। अब
कसरी हौ गइसक्नु त। बाई नक्कलीहरू, बाई Bye bye.
भोलि चर्काउन पाउँछु भनेर बिस्कुट भयो भनेर होला।
यो अझै नक्कले छ नि। लौ लौ, मेरो सफा लुगा छ है, सफा लुगा छ भन्दैछु। बाई, तिमीहरू बस्दै गर ल, बाई बाई। म नि त कसले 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 मेरो बाबालाई कसले अँ लु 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 लु, बाई बाई बाई। र गाइज अहिले चाहिँ हामी सिधै गफ गर्दै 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 आएर धुलाबारी कटिसक्यौँ। अनि मेरो मम्मी र भाउजू आज मलाई कस्तो निशा लागेको जस्तो भइरहेछ, कस्तो कस्तो डेजाभु त्यो खै के भएको कि त्यस्तो भइरहेको छ। अनि मम्मीले चाहिँ आज यसले घुमाएर ल्याउँछ के अरे कि, अनि मैले भनेको म सपोज मैले कहाँ छोडिराखेँ भने हजुरहरू आइपुग्नुहुन्छ?
त घुमेर डर पो लाग्छ। आए त पुग्छु मलाई नि, तर नेपाली मात्रै छ पैसा।
न निशा लाग्यो भने
होइन साँच्ची मलाई कस्तो हुँदैछ, अघि चाराली कटिसक्यो जस्तो लागिरहेको थियो कि कति बेला पछि पो चाराली आइपुगिरहेको, के भएको?
म चाहिँ हो न हो बहिनी हिँडिराख्ने अब कट्यो होला भन्छु नि।
होइन मलाई आज के भयो भयो मलाई थाहा छैन क्या।
यस्तो भएर होला यो ड्यामडुम लगाएर हो कि।
होइन होइन झसङ्ग भयो, खै किन हो के भएको थाहा छैन, कहिले कहिले हुन्छ होला। हामी चाहिँ यहाँ काकरभिट्टा आइपुगेको, अनि अलिकति पैसा चेन्ज गरेको। अनि मेरो मम्मी र मेरो मम्मीले पहिला मलाई कसरी चेपेर हिँड्नु भएको,
अटोले उफारेर सानो काखमा चेपेर हिँडेको, अहिले त कता हो कता अर्कै अर्कै भइसक्यो।
अनि त्यो त काम अब
अब त बिर्सिन्छु कता हो कता।
त्यस्तै हो कहाँ। अनि एक वर्षहरूमै क्या धेरै चेन्जेस हुन्छ। अनि अहिले त कहाँ हो कहाँ कहाँ। मलाई यसरी सफारीमा उल्टो बस्नु मन लाग्छ।
कारहरू हेरेर त मलाई बमिट पायो, कारहरू हेरेर त बमिट पायो।
बेसी भमिट गर्ने भए छ्या, अति चाहिँ नगर्नु न हौ।
यता बस्नु नि त हौ।
धेर उफारेर त कस्तो भुँडी उम्लो, भुँडी बटारियो पो त मेरो।
बाटो यो त अझै राम्रो पो भएको त मम्मी, कस्तो थियो होइन?
हो त हो त नि, यता बस्नु नि त।
त्यही भएर नि त टाढो बाटो जानु मन लाग्दैन।
हुन्छ उहाँ पारी त हो।
अब माइत जाँदा पनि के गरी बोक्नु।
कस्तो कमेडी हो, बेसी माप्ने भयो।
माइत त
मलाई पहिला त्यस्तै हुन्छ थाहा छ,
गुराँसको भुइँचो सम्झिनु नि।
त्यो कुनै गाडीमा चढ्नु छ भने बिहान दिउँसो जति बेला होस्, एकछिन नबोल्नु न, ऊ यहाँबाट गाडी आउँदैछ भने त्यो गाडी देखेर ऊ कुलुप भमिट हुने, त्यो बेसी भमिट हुनेहरूलाई मात्रै थाहा हुन्छ क्या यो कुरा चाहिँ कस्तो डेन्जर हुन्छ।
त्यो पनि खै राम्रो छैन होला हौ हिमालले।
अनि मम्मीलाई अहिले त्यही भएर पर
कारहरू लाइन नै हेरेर त
पार्किङ लटमा पुरा कारहरू पार्क गरिरहेको छ कि त्यो देख्नु बित्तिकै कस्तो पो भयो अरे। छ्या नसम्झिने, अटोमा आएर पनि भमिट आयो भन्नुभयो भने चाहिँ, तर बाइकमा भमिट गर्नेहरू त देखेको छु मैले।
बाइकमा किन हुँदैन अरे?
भाइ हो त
नहुनु पर्ने त हौ, हावाले झन् छेकु गर्नु हो।
हुन्छ नि,
एकपल्ट हामी माथि इलामबाट यता झापा झर्दाखेरि एउटा बुढी बुढी रहेछ नि बिचरा बाइकमा ओह्रालेर भमिट गर्दै थियो त।
बाइकमा हुन्छ नि भमिट हौ। ल गाइज अहिले चाहिँ हामी पानी ट्याङ्की आइपुग्यौँ। भाउजूले इन्डिया इन्डिया आयौँ भन्नुहुँदैछ। पहिला मलाई पनि त्यस्तै हुन्थ्यो साँच्ची पनि भनेको, विदेश आइपुग ल दुईजना पछाडि विदेश आइपुग्यौँ विदेश आइपुग्नु भयो अरे।
विदेश आइयो गाई चाहिँ विदेश हो त नि। अनि इन्डिया भनेको नेपाल छोडेर विदेश होइन त।
हो हो, दाइले त हेर्दै हाँस्दै जाँदै हुनुहुन्छ होइन? हो एकदमै हो। Free visa, free visa, free ticket होइन, आफ्नो सिटिजनसिपहरू उयोहरू त देखाउनु पर्छ कि।
भन्दा नि होइन है, नागरिकता खोज्दो रहेछ नि त।
सिधै यहाँबाट नि अटोमै लगिदिनु पऱ्यो। ए मम्मीलाई कस्तो भमिट आउला जस्तो भयो अरे कि, अनि उहाँबाट उयो खुवाउनु पऱ्यो कि अरे,
बागडोगरा।
कुरकुरे खानुहुन्छ अरे, कुरकुरे कस्तो के खाम के खाम भयो अरे। मम्मीलाई त क्या धेरै साह्रो परेछ। अब अटोमा आउँदै यस्तो गाह्रो हुन्छ मेरो मम्मीलाई होइन। नसोच्नुहोस् कहीँ जानु पऱ्यो यताउता भन्यो भने त इलाम जानुको लागि त कहिले अगाडिदेखि क्या टेन्सन लिइराख्नु भएको हुन्छ, कसरी गएर आऊँ कसरी गएर आऊँ भनेर। अनि त्यो भमिट आएको मान्छेलाई यहाँ करे आयु हाँस उठेर।
दिइदिउँ त
अब यहाँदेखि सबै आइसे, सब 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 नो नेपाली।
पानी पनि माग्न एउटा हो र।
मम्मी के भैया एक पानी भी देना।
नखाम न हौ, पानी मुचाउँछ अहिले, कहाँ मुत्नु चाहिन
छ्या अब सिधै त काखिम जाने हौ। राम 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 मम्मी।
अब त सिधै काखीमा
मुत्न हैरान हुन्छ।
अनि सुसु आउँछ भन्दै अनि पानी नै नपिउनु। ल अब चाहिँ ऊ यस्तो गाडीमा जाँदा पनि हुन्थ्यो नि, तर नजानु हुने रे, मतलब अटोमै जाने।
भएको छ त्यो दामी
त्यो अरू बेलामा जान्थ्यो नि कहिले कहिले गोटे गाडीमा हुन्छ नि, त्यो पनि सिधै सिलगढी नै जान्छ क्या। तर होस् अब यहाँ जाने हो अटोमा।
भन्दै थियो
अँ होइन, यिनीहरू कस्तो ठग्छ।
960 पो त 900।
पहिला पहिला त हामी जान्थ्यौँ।
उता पारी अर्को ठाउँबाट पनि पाउँछ।
अँ ऊ परतिर त्यो फर्किनेहरू पनि हुन्छ कि, केही छैन।
उहिले त यस्तो चेकिङ त यस्तो ऊको मुनि पो थियो त, यता यो लाइन कहाँ त्यो चेक गर्ने क्या पुलिसहरूले।
के चाहिँ होला सरेको होला, अहिले त उतै पर छ।
यस्तै ऊहरूको मुनिबाट थियो है, यसरी त चेक गर्थेन।
नि त्यो त कहिले हो कहिले मम्मी, कति वर्ष अगाडि।
अलिअलि कन्फ्युज भयो नि यता हेर्दा चाहिँ।
वेदर चाहिँ दामी छ है फेरि। Thank you. ल गाइस हामी चाहिँ आइपुग्यो प्रधान नगर। अब यहाँ सिधै काखीमा आउनु त बिस्तारै, एकछिनै गाडीहरू आउँदैछ है। अब केन दादा र रिस्ता पनि यहाँ आउनुहुन्छ, घरमा आउनु भन्नु हुँदै थियो, ढिला हुन्छ क्या, टाइमै छैन, फर्किनु पर्ने। अन्त त्यही भएर कतिले काखिम कहाँ हो कहाँ हो भन्दै सोधिराख्नु भएको हुन्छ। ठ्याक्कै बिरजनके आगे यी यहाँ हो यी काखिम। तल कल गर्दै थियो हौ, आमा कस्तो क्या ग्लो गरिरहेछ आजकल त मेरो बहिनी त, कस्तो ग्लो गरिरहेछ त, ग्लोइङ डे बाई डे। दर्शन खै दादा? ले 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 मेरो दादा, I love you मेरो दादा। मम्मीहरू यहाँबाट हुनुहुन्छ। खै नयाँ चस्मा अरे?
होइन, ऊ त्यसको गफ यो चाहिँ के हो, गालाभरि तारै तारा बोकेर आएको।
अनि ताराको छोरी हो नि त, दिनमे तारा हो नि त। आमा खै त के भएछ हौ?
यसले त मेरो टी सर्ट काटेर लगायो क्या हो।
ओ तैँले दादाको टी सर्ट लगाएको आउनु भएको दुईजना दाजु बहिनी चाहिँ कस्तो झन् मेरो त्यो
घरबाट नि अन्त अब के ऊ यो है आमाम 2 घन्टा
रेडी भएर मात्रै आएको।
म कस्तो हाउडी भएर आइरहेको छु होइन आज, मैले थाहा पाइसकेँ।
अँ, किन हाउडे भएर आएको?
तँलाई के त म कस्तो निन्द्रा सजिलो, तर प्लस म अहिले भन्छु बिहानै उठेँ होइन, कपाल ननाडेको कि मम्मीले ढिलो हुन्छ छिटो छिटो अरे, अनि छुट्टी जे लगायो त्यो त ठिकै छ, राम्रै देखिरहेछ तर त राम्री मान्छेलाई यस्तै राम्रो देख्छ।
सजिलो भएर आएको। बिहान बिहानै उठ्यो भने त्यस्तै हुन्छ नि। म त झन् हिजो राति मैले पनि ननाएर त्यही भएर त्यस्तो बाटेको जे पायो त्यो बाटेर आएको। राम्रो त अब जन्मेकै हो नि त।
आम्बो मैले अलिकति भन्दा सुहाउँथ्यो होला हौ, मेरो कुरा पनि कम्प्लिट गर्नु दिनुहोस्। नयाँ फ्रेम हो, कहाँ किनिस्?
गर न अन्त। अँ, यो समाना।
ए हो, तर कस्तो अनलाइन पनि तँलाई ठिक्क भएको, मैले त अनलाइन त कहिले फ्रेमहरू त मगाउँदिनँ त।
म त लक्की हो नि त्यस्तो। याद चाहिँ यो फ्रेम मेरो सेम ब्ल्याकमा थियो, एकपल्ट तिमीले झुक्केर मेरो फ्रेम ल्याएको थियौ नि, त्यो फ्रेमै हरायो।
अँ अँ
कस्तो राम्रो थियो त्यो, मैले मुम्बईमा 6 मन्थ मुम्बईमा लगाएर आएर यता पनि एकपल्ट क्या त।
अँ अनि त्यही त क्या छक्क परेको। अँ किन अलिकति हुँदैन आँखा देख्दिनँ भनेको त यसको फ्रेम पो लगाइरहेको क्या।
अँ, त्यसमा चाहिँ पावर थिएन नि त, त्यो ब्लु रेज मात्रै हो, तिम्रो चाहिँ पावरवाला हो नि त। यस गाइस, सबैजना सन्चै हुनुहुन्छ होइन? तपाईँहरू सन्चै हुनुहुन्छ?
कति राम्री देखेको हौ।
ऋतिक रोशन लोग आपके साथ ऋतिक रोशन माइली भाउजू नमस्ते।
सल चाहिँ के गर्नुभएको हौ? सल चाहिँ के गर्नुभएको हौ?
अघि।
बस्नु यता।
राम्रो रमाइलो।
जहिले काखिम काखिम भनेको सुन्नुहुन्थ्यो अरे नि, आज आइपुग्नु भयो
तिम्रो मोमो चाहिँ खानु
नाइन्टिजको हिरोइनहरू हुन्छ नि क्या त्यो, नाइन्टिजको हिरोइनहरू हुँदैन त्यो जामा लगाएर नाच्थ्यो नि पुरा त्यो माधुरी दीक्षित, त्यस्तै भएर आज
के अरे? अहिले भाउजू त काखीमा आइपुग्नु भएको लजाउनु भएर हो, कसम लजाइराख्नु भएको छ, लजाउनु भएको छैन भन्नु त।
लजाएको छुइनँ हौ, होइन कहाँ हो कहाँ आएस् त, होइन छुइनँ लजाएको।
मम्मीलाई चाहिँ, मम्मीलाई तर कस्तो लाग्दैछ भिडियोमा जहिले देखिराख्ने?
म त कस्तो त्यही ठाउँमा चाहिँ आइपुग्यो भनेर
अब खाने हो यहाँ होइन?
खालि काखिम काखिम भन्थ्यो, अनि आज चाहिँ आइपुग्यो फाइनली।
यस,
अब खाने हो।
कस्तो लाग्यो मम्मी काखिम?
राम्रो है, आनन्द। बेलुका हुन्छ हौ मान्छेहरू, अहिले त भर्खर कति हुँदैछ त नि, टाइम त भएको छैन।
अहिले यहाँनिर उठेको छैन मान्छेहरू।
हो है, त्यो चाहिँ हो। त अस्ति म 8 बजी पो उठाउनुहुन्छ हौ।
म 8 बजीदेखि उठाएको, छिटै 9 9:30तिरै जाऊँ न भनेर।
होइन आज किन चाहिँ नबस्ने तपाईँहरू?
यसको आँखा तन्केको
होइन नि,
बे घरमा कति धेरै काम छ बाबु, गाई बस्तु हेर्नुपर्छ, दुहुनुपर्छ, अन्त कहाँ त छोडेर हिँड्छ।
अनि गाई बस्तु लिएर आएको भए हुन्थ्यो नि अन्त चढेर एक एकवटा गाईमा होइन बाटो,
तर फर्स्ट टाइम हो नि, म थाहा छ अहिले आएर फर्किन आँटेको फर्स्ट टाइमै हो।
त्यही त गाई बाटोमा यसो गाई दुहुँदै दुध पनि
अँ फर्किनुपर्छ त मम्मीहरूसँग।
ए बाठी नहुन बाठी अचम्म।
बेच्दै।
तेरो भिडियो स्टार्ट गर खुरुक्कन, भिडियो नगरेर अल्छिनी। फर्स्टमा चाहिँ हाम्रो काखिमको मोमो आयो, लु खानु भाउजू।
छोडिदेऊ त्यसो।
गाइस काखिमको मोमो ल मम्मी खानुहोस्।
काखिमको मोमो खाऊँ अब, अनि जाऊँ पनि फेरि।
ल ल ओइ जिन्दल पनि जानु पर्यो।
अँ त्यही त हो। ए मोमो
फेरि मेरो भ्लगर नन्दले मार्नु भयो।
डल्लै होला हौ मम्मी खाएको। मार्चे म चाहिँ यस्तो पिरो खायो भने त मेरो त जान्छ होला त हौ।
कस्तो जुसी कस्तो मिठो हुन्छ है, तपाईँहरू पनि आएर खानुहोस् क्या। म चाहिँ विङ्स खान्छु। किन लजाउनु, म त अबदेखि त ल्याउँदिनँ है।
होइन, को लजाएको छ?
त्यहाँ अन्त खाइरहेको छु, त्यत्रो उब्रेको छ, त्यो लजाएको छ।
ऊ यहाँ हेर्नु न, भाउजू हेर्नु न, त्यहाँ नबोल्नु भएको छ, न के छक्कै पर्नु, कहाँ आएको जस्तो।
ल मरेँ म त, बोलिरहेको छु।
मलाई त लाज लागेको छैन है।
मैले भन्छु बिना भिजाको आएको अरे देखि।
होइन
अन्त बिना भिजा हाम्रो आयो चिज फाले, लु टन्नै स्याफाले
अलि भिडियो निकाल्नु छ नि। अनि
भयो, टन्नै भयो। जाउँ ल सिटी सेन्टर।
भाउजू घुम्टो नओढ्नु है।
ओके। अन्त
घुम्टो तिम्रो लौ हटाऊ भनेर गाउनु न।
भाउजू नगर्नु न हौ त्यस्तो, म त आज त
त्यो स्वेटर बरु खोलेर बोक्नु न, मैले जस्तो
त्यही त
ए जाडै छ त, जाडै छ।
अनि यसरी मात्र
स्वेटर खोल्नु न, ऊ त्यसलाई जाडो भएको छैन त अन्त ऊ।
यो हामी बुढाबुढी र ऊ कन्याकेटी मिल्छ।
छैन जाडो, अघि चाहिँ चिसो भएर मैले स्वेटर चाहिँ बोकेको
तपाईँहरू भन्दा बुढी म
त्यही त यो।
बिहाउनु चाहिँ आउनु छैन बुढी भयो।
बिहाउनु त हुँदैन नि, बिहायो भने फुल्लिन्छ नि त।
ल ल मेरो मम्मी र भाउजूलाई सिटी सेन्टर ल्याएको। अब यस्तो हुन्छ क्या, अब हामीलाई त्यस्तो केही नभए पनि फर्स्ट टाइम आउँदाखेरि कति धेरै स्पेसल लाग्छ। म पहिला झन् पानट्याङ्की आउँदा त कस्तो खुसी भएको, पासाङले अझै भन्छ क्या इन्डिया गएको भन्दै खुसी हुँदै आयो अरे, अनि लास्टमा यहाँसम्म मात्रै आएर फेरि फर्केको थियौँ नि त। अनि क्या हाँस उठेको अरे क्या पासाङलाई। त्यस्तै हो मम्मीहरूलाई पनि अब भनेको भने हुनुहुन्छ, अब आऊ हामी सिटी सेन्टर पनि आयौँ भन्दै हुन्छ। कहाँ कहाँ पनि आउनुभयो अरे?
तपाईँहरूको देशको गाडी,
सिटी सेन्टर इन्डियाको पनि आइयो।
तपाईँहरूको देशको गाडी हो।
खोइ जाडो त भित्र पनि जाडो।
नेपालको गाडी
के किन्नु हुने लु भन्नु है, के किन्नु हुने भन्नु है छिटो।
के किन्नु हौ? हामी रमित मात्रै हेर्न आएको,
रमित मात्रै हेर्न आउनुभएको? मैले सानीहरूलाई खेलाउने भनेको ऊ त्यस्तो भनेको हौ, यहाँ त केही छैन अरू त नि। अरू त के खेलोस् र, खान्छ खेल्छ।
यो मलाई देखाउँदै थियो है, यस्तो गर्दै थियो।
किन चाक कनाउँदैछिस्? अरू बेला पनि त्यस्तै त गर्छस्। अब हामी चाहिँ आज त्यस्तो धेरै भुलिँदैनौँ पनि। मलाई चाहिएको भनेको ओइ अल्दोको ब्याग हेर्नु
सपोज स्टपमा जाउँ न पहिला।
चाहिएको कुरा किन्ने गइहाल्छ।
सप
ब्याग हेर्ने त्यहाँ अल्दोको ब्याग हेरिहालौँ न प्लिज।
के के छ हौ?
सुन्नु न, मैले के भन्न आँटेको थिएँ भने, अनि छिटो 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 गरेर गइहाल्छौँ क्या, धेरै नबोलिकन।
कहाँ देखाउँदै फेरि?
गाइज मलाई चाहिँ नि समरमा चाहिँ यस्तो बेसिक टी सर्टहरू चाहिँ मेरो वार्डरोबमा हुनैपर्छ क्या, चप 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 लाग्यो हिँड्यो हो। अन्त मैले यो एउटा हेरेँ, ठिकै छ, त्यस्तो त्यो उयो भन्ने त होइन। अनि यो पनि, यो लिनेको रिजन चाहिँ यो प्यान्टहरूमा सट्ट लगाएर हिँड्न पाएँ नि त। कति कति आइरहेछ भ्लगमा, म थोरै आइरहेको थिएँ है, आधी मात्रै आइरहेको थिएँ।
आइरहेको छ। होइन।
यो एउटा टी सर्ट, यो एउटा टी सर्ट, अनि त्यति नै। ब्याग पनि हेरेको कि उता, ब्याग त्यस्तो धेरै उयो कलेक्सन थिएन। पहिला मैले एउटा लिएको छु, त्यो चाहिँ राम्रो छ। गाइज अब चाहिँ यहाँ मेरो सुटकेस हेर्नुपर्ने छ।
ओइ एउटा त्यसलाई बोतल त लगिदिउँ न हौ।
सुटकेस 1000। ऊ यसले किनिदिने अरे हौ।
अँ, म
160 सयमा बोतल किन्ने भनेर त
यसले किनिदिने अरे हौ सानीलाई। यहाँ सुटकेस सेम सेम यो हो मेरो पहिलाको।
अभी क्या अफर चल रहा है क्या कोई?
तर यो नि यस्तो हुन्छ, म खोलेर देखाउँदैछु, खोलेर हेर्नु।
यो रहेछ,
जस्तो अरूमा के हुन्छ 50-50 प्याकिङ हुन्छ नि, यसमा त्यस्तो होइन।
यो दुईटा कलर रहेछ कि। अँ
यसमा प्याकिङ गर्नु पनि सुविस्ता हुन्छ। यो जस्तो नयाँ हो
यसको नयाँ मोडल हो,
दुई तर उसलाई त 50-50 नै चाहिन्छ।
यो यस्तो प्याकिङ हुन्छ तपाईँको।
तर स्पेसियस रहेछ है।
अरू यो एक्सप्यान्ड पनि हुन्छ बिचबाट।
तर मलाई यो मन परेन, सरी।
अँ, मलाई पनि मन परेन।
अरू
अरू देखाउनु लाइट वेट हो, भित्र छ सामान, खोलेर देखाउनु।
यही ठिक छ।
त्यो हेरौँ त,
त्यस्तो ठुलो साइज
यो भित्र छ कि म्याम,
म खिचिदिन्छु अहिले फोटो मम्मी।
होस्, खिच्दै गर्नुहोस् न।
यो यस्तो हुन्छ,
यो पो राम्रो लाग्यो।
यो अलिक राम्रो छ बरु।
ए, त्योभन्दा ठुलो चाहिएको होइन तर।
अलिक ठुलो ठुलो छ, ठुलो जुन चाहिँ
अँ योभन्दा ठुलो। यो कलरहरू राम्रै छ कि, तर कोरिएकोवाला देखिन्छ क्या।
अलिक
दुईवटा सुटकेस लाग्छु, किन भन्न, नजिकै जाँदा हल्का सामान बोक्दाखेरि सानो।
त्यसो भए यस्तो साइज।
अँ
यो यति ठुलो पनि छैन।
कलर त्यो ब्ल्याकमै त नलगाउँ होला हौ है, के गर्ने?
मलाई ब्लू पनि राम्रो लाग्यो।
अम्बी तँलाई त कलर मात्रै मन पऱ्यो, म कस्तो घुम्छु भन् त।
यही ठिकै छ त्यसो।
अँ यो साइज अलिकति स्ट्यान्डर्ड साइज रहेछ है यो, ठिक्क
बेसी ठुलो त तिमी घिसारेको जस्तो देख्छ।
घिसारेको तँलाई नै हाल्छु सुटकेसमा, अन्त जान्छु। यहाँ यो ठिकै छ हौ। यसको प्राइस कति छ?
यसको 50% छ म्याम, 50% अफ।
50% अफ। यो चाहिँ मेरो पहिलाको सेम हो क्या गाइस, तर म लग्छु होला किन भन्दाखेरि यो
यसमा कति अरे यो
यो 6787
राम्रो छ।
अफरमा?
अफरमा।
मैले पहिला कति 8000 कतिमा लगेको छु भने 25% अफ थियो त्यति बेला।
अहिले पनि 25 छ, तर अहिले अपडेट गरेको छ।
अँ
पहिला जस्तो व्हिलमा लक सस्पेन्सन थिएन, अहिले चाहिँ व्हिलमा लक सस्पेन्सन दिएको छ।
अँ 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 खै यसको वेट कत्रो पो छ?
अरू यसको जस्तो उठाएर हेर्नुहोस् न म्याम, सबभन्दा लाइट वेट।
अँ ल दुइटा लाग्छु ल।
अब उयो
यो एउटा भयो गाइज होइन, अनि यो एउटा भयो। योभन्दा नयाँ दिए झिकेर दिनु न, यो त बाहिर राख्दा राख्दा पुरा।
नयाँ पिस दिन्छु म्याम, दुइटाको।
अँ नयाँ पिस।
लु कता जानु? त्यहाँ हुन्छौँ त हामी।
पिम्पल प्याच किन्नु छ
अँ, त्यहाँ हामी हुन्छौँ त तिनजना।
होइन? सबैजना जाऊँ न।
ल ओके।
के भएको मलाई चाहिँ एक्लै पो पार्नु खोज्छ हौ? अहिले दिन्छु नि, हान्छु नि अहिले।
यो त भर भर
LEVIS के अरे
ए उयो
लेभिस भन न।
हो हजुर।
ब्याग लिनु हिँडेको।
अँ पहिला मैले त्यस्तै भन्थेँ गाइस, तैँले ज्याक एन्ड जोन्स जाने भने होइन, तेरो बोयफ्रेन्डको लागि किन्दिनँ, तेरो बोयफ्रेन्डको लागि किन्दिनको लागि।
लेभिस भन्नु साँच्ची? हँ, कसको बोयफ्रेन्ड?
हँ कहिले रिभिल गर्ने त चाहिँ?
के भएको राम्रो?
हँ कहिले बोयफ्रेन्ड रिभिल गर्ने?
को बोयफ्रेन्ड?
सिटी सेन्टरभित्र मलाई चुरा चाहिँ किन्दै।
चुरा कहाँ छ?
अँ, भारतको चुराहरू बेच्दैन त्यहाँभित्र।
चाहिँ सपिङ भयो, आउनु न भाउजू। सुटकेस भयो दुइटा, अन्त त्यस पछाडि मैले एउटा साइड ब्याग पनि लिएँ होइन। अनि साइड ब्यागहरू पनि राम्रो राम्रो थियो। त्यो एउटा गेसको पनि हेरेको थिएँ, तर त्यो चाहिँ अलिकति कस्तो भयो भने खै के भयो। अन्त अर्को मैले लिएँ, पछि देखाउँछु, यो सुटकेसभित्र हालेको छ। अब मम्मी र खै मम्मी र रिस्ता
के हेर्न गएको छैन, म चाहिँ विदेश लागेँ, विदेशबाट आएको म, झापा नेपाल जान्छु।
विदेश लाग्नुभयो, विदेशमै हुनुहुन्छ, आउनु न। हेलो, No thank you.
Cosmetics ma'am.
सधैँ बन्द छ क्या करे। मलाई त मेन त के चाहिएको थियो भने ओ गेस मलाई पिम्पल प्याच आजकल त मेरो फेभरेट भएको छ नि फेरि। अनि मलाई एकदम चाहिरहेको भनेको आजकल पिम्पल प्याच हो क्या। अब जाने हो, नयाँ सुटकेस किनिहालेको छु, म त जान्छु विदेश।
तर मलाई तिम्रो डिसिजन ठिक लागेन आजको, सम्पूर्ण जाने।
किन
ए उ त एकछिन
किन
त्यस्तो किन्नुपर्ने भनेको त हाम्रो मार्केटमा हो नि त।
घोडा
निस्केको के चाहिँ भने कि भनिन भनेको यताबाट आइज न। मेरो फेरि नयाँ सुटकेसको तल फेरि म त्यहीँ उयो गरिदिन्छु नि,
या सिट, I forgot, यता जानुपर्छ।
हामी टिकटकमा
टिकटकमा हाल्ने। कहाँबाट हिँड्दै आउनु हुने?
हिँड्दै आएको। यो बुढा आएको त
अँ, गरिदेऊ न हौ फोटो पनि खिच्दैन।
ल हौ गर्दै अघि फोटो पनि खिचिदिन्छु भनेको त मैले,
यहाँ खिच्देऊ न नि।
भन्नुहुन्न।
यो तिमी त लु उयोबाट हिँड्दै
भाउजूलाई अघि स्वेटर खोल्नु भनेको हो क्या।
चल्दैछ।
लु
मलाई फेरि मैले भनेको कुरा नि होइन मानेन भने मलाई रिस उठिरहेको हुन्छ।
ए हो र,
हो त, हेर्न कति राम्रो देखिन्छ हेर त स्वेटर खोल्दाखेरि, नजाडो होस् त्यस्तो। हिँड्छौँ त पनि नेपाल
लैजाउँ लैजाउ न, मलाई पनि लैजाऊ।
हिँड्न नेपाल, साँच्ची पनि भनेको हो। जाने हो यिनीहरूले कि गाइज।
मेरो तन मन धन,
अब हामी त यहाँ हुँदाखेरि नि होइन, जुन हल्ला नगर, चुप लाग, नबोल,
मेरो मन र एकपल्ट भनिहाल्छु, मेरो तन मात्रै नेपालमा छ, मन र धन इन्डियामै छ। के गर्नु?
मन तन धन तेरो आजकल पुरा लप परिरहेको छ नि। गाइज मैले के भनेको भने नि होइन, अब हामी त यहाँ आइसके पछाडि अब घर जाने, यस्तो जाने, यताउति भन्छ नि त होइन।
मम्मी छिटो आउनु, मार्छ हामीलाई अहिले।
राम यिनीहरूले कस्तो भनिदिन्छ, नेपाल जाने, नेपाल जाऊ न, नेपाल गएको जय घन्टी यसरीहरू भनिदिन्छ क्या यिनीहरूले।
जय घन्टी।
हो हो, त्यो त हो कि, तर पनि अब नर्मली घर जाने भन्दा हुन्छ नि, नेपाल जाउँ, नेपालै भन्नुपर्ने अरे।
तर त्यस्तै मजा आउँछ नि त।
तर हुन त हो।
ए रिस्ता, भारतमा त फुलहरू पनि कति राम्रो फुल।
यहाँ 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 आउनु हुँदा नि मम्मी चाहिँ फुलहरू नै हेर्नु हुँदैछ।
भारत माता कि
जय।
हेर त जय फुल।
लु छिटो है, छिटो हेर्नु।
जय फुल अरे। तपाईँहरू त जय घन्टी हौ, जय घन्टी।
जय घन्टी।
एमाले।
ओहे मार के अरे, के भयो?
अलिक पर भए त
ला
के भयो?
हिल पो उयो स्यान्डल लाउनु भएको थियो,
यता कता पाइन्छ?
बिस्तारै गर्नु उतै जाने अँ खै हेरौँ
स्यान्डल लाउनु भएको थियो।
कप्ल्याक्कै निक्लो।
खै खै निकाल्नु त, ला माथि निकालेर देखाउनु त।
यहाँ न बुइनी बिजोग भयो।
सक्स पो लाउनु भएको रहेछ फेरि।
उयो पाउँछ होला, जाऊ त
म त
बिहान उयो छ नि त, ऊ
किनेर आऊ।
फेभिक्विक पाउँछ।
मेरो त यहाँ
तँलाई चाहिँ झन् थाहा छ, लिएर आइज न, जा लिएर आइज।
म त मऱ्यो हौ, अहिले पो आउँछु कि टुडुक टुडुक भयो।
त्यहाँ पुग्नु सकिँदैन नि।
अटोमा भए त जाइन्छ हौ, जाउँ बहिनी उतै गर्नुपर्छ।
होइन हुँदैन, कहाँ उहाँ पाउँछ,
केही बिजोग भयो हौ, बिजोग पनि मेरो यस्तो हेरेको त बच्चाको किन उता पैसा कमाउनु आएको र बच्चाको चुरीले त चप्पलै उकियो।
केही हुँदैन है। यहाँ हेर्नु न गाइस, यताको साइड आउनु, यताको साइड।
पहिला के नानी जाँदा क्या त कपाल चप्पल यत्रो
हिँड्दा हिँड्दै म त यो स्वेटर त देख्नु सकेको छुइनँ। यहाँ हाल्नु भाउजू।
ए यहाँ हाल्नु
ए अघि घरदेखि भनेको कहिले कहिले त मेरो कुरा पनि सुन्नु न क्या, तपाईँहरू खालि गाली खाने काम गर्नुहुन्छ।
टाढो
हेर्नु है, यतिको दन्त चाहिँ पाउनु पऱ्यो है। ऊ फेभिक्विक लिएर अब टाल्नु परेन अन्त। ला मेरो टी सर्टहरू।
ल साला साला म त के कोड्याङ कोड्याङ गर भन्छु नि।
तर यहाँको त्यो फेभिक्विक त ओभर चिप्किन्छ है।
यिनीहरू यहाँभित्र लाम न भनेको त्यही त अघि ऊ त्यो
एकचोटि हात टाँसी गएर
कसो गर्नु?
भेषहरू
म गरिदिन्छु।
लु गाइज यस्तो हुँदैछ है,
यसरी यसरी निकाल होइन, यसरी
होइन,
हात टाँसिन्छ है भाउजू मेरो एकचोटि। अब
म आफै गर्छु त, ल्याउ न।
हिँड्ने के हुँदैन हौ।
छ्या पाप पनि नलागोस् है, म त मरेँ।
पाप त मैले सरापे पनि पो लाग्छ।
लु भयो, भरको फक्लक्कै नै निक्लेको रहेछ नि त।
अँ म त यस्तो हेर्छु त कोठा कडा गर होइन,
सबै लाम न रिस्ता अनि त्यहाँदेखि
जहाँ जहाँ के चाहिँ रहेछ भनेर हेर्छु कि।
अनि टाल्दै स्वाट्टै थिचो त।
अब हेर म त भने आनन्द त्यो अटोसम्म पुग्न पाए हुन्थ्यो, वहीँ पानी ट्याङ्कीमा गएर बरु अर्को यो जाँठलाई बिदा गरेर किन्ला भन्ने भइरह्यो। लाज भएन, लाज भन्नु अन्धार नभनौँ भनेको माइली लानुको माइलीले फेरि
अनि
लाज नलजाउनु को छ भाउजू, म मात्रै छु, रिस्ता मात्रै छ।
होइन। म चाहिँ
अघिदेखि मैले चाहिँ भन्नु खोजेको गाइज यस्तो नि त अर्कै नै थियो।
तर पाखीमा त ए
मैले भनेको अब हुन्छ अप्ठ्यारो लाग्छ होइन, तर त्यहाँ अब दादा हुन्थ्यो होला के अप्ठ्यारो लाग्यो, तर अब यसरी आइसकेको छ अलिकति म उहाँहरू पनि खुलेर हिँड्नुभयो बोल्नुभयो भने मलाई पनि राम्रो लाग्छ होइन। अब त्यही
हो त्यसरी टाल्दै ल्याउ न, टाल्दै।
मम्मी बिस्तारै गर्नुपर्छ नि।
घुम्नुहोस् भनेर त हो। भाउजू त झन् पुरै बोल्नुहुन्न पो, यत्रो बोल्ने मान्छे तपाईँलाई थाहा छ त।
म चाहिँ अर्को साह्रो लाग्यो।
हो मैले बुझ्छु अब त्यो नयाँ ठाउँमा अप्ठ्यारो लाग्छ, तर यहाँ त को छ र अरू कोहीले चाहिँ चिन्दैन।
सुत्केरी हो। मलाई त त्यहाँ त उयोले पो त अटोले पो त मातेर आज सेसका बाजे।
मम्मी मम्मी
म र रिस्ता मात्रै त छौँ।
हजुर
तपाईँलाई फर्स्टमा नानी सिजलिङ जन्माउँदाखेरि
एकछिन एकछिन, के अरे सिजलिङ जन्माउँदा के अरे
तपाईँलाई कस्तो लाज लागेको थियो?
लाज लाग्यो नि अब झन्।
सबले चाल पायो
म त छोरै जन्मिन्छु भनेर सबले भनेको थियो अरे मम्मी,
अनि पेट हुँदा पनि लाजले महिनै पछि बढ्दै गयो, यत्रो पल्टी जान्छ नि हो, पेट लाज लाग्छ नि
चाल कस्तो बाजेको।
कुरी कुरी लाग्छ नि हौ।
हो।
अनि
अनि त्यहाँदेखि नि फेरि नानी जन्मेपछि पछि बुबु दिनु भनेपछि हुरुक्कै लाजले मान्छेको छेउमा।
त्यस्तो लाज लाग्थ्यो।
तर म त ऊ रोजलिङलाई पनि मान्छेको अगाडि कहिले दिइनँ है।
अहिले कसो गर्छन्, अहिले कसो गर्छन्, अहिले चाहिँ राम्रो राम्रो भर्सके त नाङ्गे देखाउन पाए हुन्थ्यो भनेर बेबी सावर राम्रो राम्रो
नदिनु भन्छ। होस् न त हौ, अन्त आफ्नो आफ्नो टाइम अनुसार जमाना अनुसार चल्नु परेन
बेबी यस्तो सबै देखाएर
लाज हो कि र पनि
भाउजू।
त्यही त लाज लाग्थ्यो नि।
हामीलाई त लाजै हुन्थ्यो होइन माइजू, कसरी देखाउनु होला जस्तो हुन्थ्यो नि त।
तपाईँहरू उहिलेको भएर
त्यो तेरो बुझ्छ त्यो तेरो सबै भ्युवर्सहरूले समय अनुसार हो कि अहिलेको त बेबी सावर के भयो, पहिला त साह्रै लाज लाग्छ पो त।
अझ त्यो हेर्नु न माइजू,
पहिला
पर के नि भाइकोमा पुग्दा त ए म त झन्नै फोन निकालेछु बाबालाई, यहाँ पुगेँ म
अब त फेरि जिन्दगीभर निस्किँदैन
हो यतिको अपडेट चाहिँ गर्नु पऱ्यो है बुढालाई।
भन्नुलाई फोन भरे सम्झेँ।
अब त निस्किँदैन, अब त दामी टालियो, अब त सक्यो होला फेभिक्विक,
एउटा छ।
बोकौँ न र पनि।
एउटा हो भने बोक्नुपर्छ।
घस्याङ्ग म सम्झेँ त
लु है भाउजूको स्यान्डलले पनि अब बेसी थुक्क नगर्नु भइसक्यो।
ब्यागभित्र बोक्नु न।
बुझ्ने तपाईँलाई धन्यवाद। म सुरुमै भान्जा पाउनु
के को धन्यवाद हौ।
ल भान्जी पाउँदा नि हुन्छ
सँग।
अरे भान्जा नभन्नु न,
अन्त जाउँ।
म भान्जी पाउँछु।
गाइस अब फेरि हामी फर्किने बेलामा चाहिँ यहाँ एकछिन केएफसी खानु आएको, अनि त्यस पछाडि खाने, त्यस पछाडि चलिदिने। मलाई नि होइन गाइज, आज साँच्ची भनेको के भन्छ, अघि मैले भनेँ नि मलाई कस्तो निशा लागेको जस्तो भयो। मैले त्यो ठाउँ अलरेडी कटिसकेको जस्तो लागेको थियो, तर फेरि पछि भयो, त्यो देखेकै जस्तो फिल भयो क्या। के भएको त्यस्तो? कहिले कहिले त्यस्तो हुन्छ, जस्तो यो माइन्ड उयो मात्रै होला है। अनि मलाई हिँड्दाखेरि नि कस्तो चक्कर लागेको जस्तो भइरहेको छ आज, अरू बेला जस्तो त्यो उयो भइरहेको छैन। अनि खै घरिघरि रिस पनि उठिराखेको छ जस्तो भइरहेको छ हौ। साँच्ची पो त खै के भएको, के भएको त्यस्तो? अनि मम्मीले चाहिँ के अरे लाइटरहरू उयो गरेर यस्तो आगो उयो गर्न अनि त्यस्तोहरू भन्दै भन्नुभयो, मैले त्यो पनि गरेँ होइन। अनि भाउजूले चाहिँ कपाल डढाएर सुँघ्नु न भन्नुहुँदैछ, के के भन्नुहुँदैछ भन्नुहुँदैछ। साँच्ची पो त मलाई आज त्यस्तो कहिले त्यस्तो नहुने, घर पुग्दासम्म के हुन्छ, कस्तो ढल्नु मन लागिरहेको छ। रिस्ता त हरायो त हौ एकछिनै।
फेरि लप पर्दा नि त्यस्तो हुन्छ नि, रिसै
लप पर्दा होइन, त्यस्तो रिसै उठेको होइन हौ, छैन। सुन्नु भएन, मलाई कस्तो आज कस्तो दिङदिङ चक्कर लाग्दैछ भन्दै अघिदेखि भनिरहेको थिएँ नि, त्यस्तो भएको हौ। ल ल ल, म्याडम आउनुभयो, म्याडम आउनुभयो, ये हस् ताली। मेरो मम्मीले पहिला विदेशमादेखि त्यस पछाडि आज मात्र खानुहुने अरे। ठिकै छ खा।
भाभी नि माइती फेरि।
मलाई त
यो बाहिर निकालेर म त अलिक सानो मात्र खान्छु। खाइदिएको ल गाइस, हात चाहिँ धोएर आएको है।
KFC party.
यो मेयोनिज, यो सस, उयो फ्रेन्च फ्राइज, त्यो त अघि भनिनौँ नि त हामीले, खानु मन थियो।
पेटमै पो हुन्छ होला भनेर।
Did you just eat my chicken?
Yep.
मलाई चाहिँ पिरो खानु मन थियो, त्यही भएर
पन्जा सन्जा चाहिँ दिँदो रहेनछ है साँच्चै नि।
So good. हजुर?
पन्जा सन्जा नेपाल इन्डियामा दिँदैन छ नि।
के भयो अरे भाउजू?
पन्जा चाहिँ दिँदो रहेनछ क्या।
यो चाहिँ मायोनेज होला।
अँ।
पिरो भएर।
यो मलाई खानु मन लागिरहेको छ क्या सबै, तर कस्तो बोनलेस हौ आज त।
केटीहरू त अचार खाँदैन।
हड्डी बिहानै विङ्स खायो त अन्त।
हाँ?
हड्डी बिहानै विङ्स खायो त अन्त।
अँ, त्यो पनि हो। ल गाइस, अब चाहिँ हामी खाइसकेर पनि जान आँटेको हो।
Please don't go.
A over acting.
I don't want you to go, please.
Over acting, मलाई ओभर एक्टिङ गरेको मन पर्दैन, त्यही पनि मलाई आज नचार नुचर पारिदिन्छ है। मेरो नजाराहरू देख्ने हेर्ने फेरि अहिले जाउँ। होस्, नलाउँदा पनि हुन्छ। दुईजना नि अड्केर बसिराख्नु भएको रहेछ। आयो, यो अब चाहिँ नेल्स निकालिदिनु पर्ने छ यार, अति भयो। यो झन् निस्किन आँटेको छ। Bye baby.
Bye bye, love you.
I love you more.
ल ल केटी हो, अब च्यातिम।
च्यातिम।
उहाँबाट च्यातिम।
अब केटी हो, रिस्ताले नि उहाँबाट च्यातिम न अरे। गाइस, हामी चाहिँ बोर्डर क्रस भइसक्यो है। मेरो मम्मी र भाउजूले आज के के भन्दै हँसाउनु भएर म मेरो नि होइन प्रेसर लो भएको, प्रेसर हाई भएको जस्तो पनि लाग्छ, थाहा छैन। एकचोटि प्रेसर पनि चेक गरेर जानु पऱ्यो घर जाने बेलामा। म अहिले नि उहीँ उहीँ भइरहेको छु, तर पनि बोलिरहेको छु, मलाई याद छ अब भ्लग गरिरहेको छु भनेर। अनि हामी अब हाम्रो एकछिन त्यहाँ पुगेर आएको कि गाइस, म्याक्सिमम् 4 आवर्स होला। अनि यहाँ आइपुग्दाखेरि मम्मीहरूले, मलाई त कस्तो खुसी पो लाग्यो हौ, हाम्रो नेपाल आइपुग्दा त पो अरे म त हाँस उठेर। आया, अब एकैचोटि उता माथि पर मेडिकल जानु पऱ्यो, घर छेउमा छ एउटा, अनि त्यहाँ प्रेसर चेक गर्ने, अनि एउटा क्याप्सुल पनि लिनु छ मलाई, अनि त्यस पछाडि चल्दिने। हाम्रो पनि भ्लग बनाऊँ है अरे, बनाउँदिनँ है आज मलाई सन्चो छैन ए। हजुर, अँ यो महँगै हो। ल साथीहरू का
टिकटकरको राजा त्यो।
ए हो, ए अँ मैले बनाएको थिएँ। हजुर, अब यसमा सफारीमा कहाँ जानु हौ? ल जाऊँ। म अस्ति हजुरको अटोमा गएको थिएँ है। हजुर।
हो, मसँग गएको बहिनी।
अँ ल बाई बाई।
उहाँ चाहिँ राई होइन?
ए उहाँ चाहिँ राई हो?
टिकटकरको।
के राई हो? थुलुङ राई। आमा ऊ मेरो भाउजू पनि थुलुङ राई। अब साइनो केलाउँदै जानुपर्छ।
मौकाले।
यो चाहिँ हातमै बोक्छु। लु ए ल बाई। हेलो हेलो सबैजना।
खै मम्मीहरू? मेरो मम्मी र भाउजू कहाँ हराउनु भयो भनेको त? भाउजू, म अङ्कल पनि थुलुङ राई अरे।
ल हो।
मेरो भाउजू पनि
त लु है, माइती पर्नु त।
लु माइती परिहाल्नु भयो अरे।
अब नेपालमा आइपुग्यो भने अब धराउँदिउँ न भनेर एकछिन त्यतै किन्नु गएको।
अँ, मलाई छोडेर फेरि म चाहिँ हेरेको हेरेँ क्या। कहाँ जानुभएछ? के चुमुका पार्नु लु गएको
तर कति सानो अटो क्या हौ?
होइन मम्मी चाहिँ कसरी सानो अटो सानो अटो भन्नुहुँदैछ नि, यति धेरै सामान छ अन्त यो सुटकेसले गर्दा नि हौ।
त आज त।
लु चल्दिएको गाइज, अब सिधै घरमा भेटौँ ल। ओ मेरो प्रेसर चेक गर्नु छ गाइज, ठ्याक्कै यहाँ मेडिकलमा आइपुग्यो, अब प्रेसर चेक गर्ने हो अनि घर जाने। राति परिसक्यो, एकैछिनमा आइपुग्छौँ होला भनेको ढिलै भयो। लु लु डाक्टर साहब, डाक्टर साहब सन्चै हुनुहुन्छ?
दारी फुलेको डाक्टरलाई देखाएर हुन्छ त?
अनि दारी फुले पनि नफुले पनि अनि के भयो त अनि, डाक्टर साहब त डाक्टर साहब हो नि।
भर्खरको युट्युबमा हेर्नेले कस्तो दारी फुलेको डाक्टर
ए डक्टरहरूको चाहिँ किन अन्त दारी फुल्दैन?
लो छ त कान्छी।
प्रेसर लो छ है?
70।
70 लो छ। म त्यही भएर आज क्या चक्कर लागिरहेको रहेछ क्या।
जीवन जल खाऊ।
जीवन जल खाँदिनँ होस्, अब घर गएर म ठिक भइहाल्छ। मलाई भाइटामिन डी क्याप्सुल चाहिँ दिनु न। कोही कोही मान्छेहरू चाहिँ घर आइपुगेको पढ्दा पढ्दै निदाएको थियो क्या हो। क्या मजाको निन्द्रा लागेको है र। पढ्नु पर्दा जस्तो फेरि निन्द्रा कहिल्यै लाग्दैन नि गाइस। ल फेरि निदायो। गाइस म हिजो आएर ओरेर एकछिन खाना खाएर एकछिन फ्रेस भएर, फ्रेस भन्नाले रेस्ट गरिबसेँ हो। अनि त्यस पछाडि म सुतेँ। हिजो भिडियो पनि एन्ड नगरिकनै सुतेँ, किन भन्दाखेरि मलाई थाहा पाउनु भयो नि हिजो मेरो एकदम प्रेसर लो भएर मलाई दिउँसैदेखि कस्तो भइरहेको थियो। अनि जस थाहा पाउनु भयो नि, अनि औषधिहरू पनि खाइनँ, के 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 बनाएर यतिकै खाएँ ओरेँ अनि सुतेँ। अहिले चाहिँ एकदम फिट एन्ड फाइन मस्त मोला जे होला होला मोडमा छु। यो भिडियो एन्ड गरेर चाहिँ अब अर्को भिडियो स्टार्ट गर्नु छ। अनि म एकदमै यस्तो डेस्पो भएर मेरो फर्निचर वेट गर्दैछु, अब आज पनि आएन भने चाहिँ भन्ने भएको छ होइन। अनि कमेन्टमा पनि लेख्दै हुन्थ्यो अरू ठाउँबाट मगाए भइहाल्यो नि भनेर नि, अर्डर गरे भइहाल्यो नि भनेर पनि भन्दै हुन्थ्यो। तर कस्तो भन्दाखेरि वाओ 50 रुपियाँ भेटेँ गोजीमा, कस्तो मजा आउँछ यस्तो पैसाहरू भेट्दाखेरि। त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो के अरे पहिल्यैदेखि सबै गरेर आएको चित्त बुझिराखेको कामहरूसँग, अनि त्यस पछाडि त अब त्यही नै गर्नु मन लाग्छ नि त। यो सोफाहरू सबै मेची फर्निचरबाट, माथिको मेरो बेड वार्डरोबहरू सबै मेची फर्निचरबाट, अनि एउटाबाट गरे पछाडि सधैँ त्यहीँबाट गर्ने त्यसरी हुन्छ नि त मेरो बानी। अनि अब चाहिँ होपफुली आउँछ होला। अनि stay tuned for tomorrow's vlog. यो भ्लगलाई चाहिँ एन्ड गर्छु। अनि फर्निचर आयो भने ओ सुँगुर पनि मार्दै हुन्छ आन्टीको। ल सबै अर्को भ्लगमा हेर्नुहोस् ल। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्। ए एउटा कुरा भनिहाल्छु, बिचरा मम्मी आउनु न, हामी त अब हिजो उता गएर आएको थियो नि त। अनि त्यस पछाडि के अरे त्यो केएफसी यता लिएर आउँदा थाहा छ नि अब कस्तो हुन्छ है, त्यो मिठो पनि हुँदैन, लस्याक लस्याक कस्तो हुन्छ, त्यो वेस्ट मात्र हुन्छ। अब सानीहरूलाई अर्को पालि लाने भनेर भनेको थिएँ। सानीले बिहानै के भनेर माया
बिहानै उठेर त कस्तो कस्तो माया पो लागेको। अनि मामु भने हजुर मैले सपना कस्तो देखेँ त भने, के सपना देखेस् भनेको, मामु र नानाले केएफसी ल्याइदिनु भएको अरे। अनि खोइ निकै लामो पो कुरा ल्यायो त होइन। अनि म चाहिँ कस्तो लागेर सुन्नु मनै लागेन क्या। अनि होस् पर्दैन, अब अस्ति शुक्रबार तँलाई किन नदिएको, शनिबार लानु भनेर पो त तँलाई नभनेको।
बिचरा। अनि शनिबार पानी पऱ्यो त।
शनिबार पानी पऱ्यो अनि नानाले त्यो भएर लगेन। अब भोलि पर्सि ऊ गर्छ नि, नानाले लान्छ नि त। अनि खुसी भयो। फेरि तँलाई बोतल पनि पो ल्याइदिनु आँटेको त उता के अरे रिस्ताले पठाइदिनु आँटेको थियो, तर बोतलको फेरि किन नि हिजै बन्द, त्यो बोतलको दोकानै बन्द थियो अनि पठाइदिनु भएन।
नानाले।
अब भोलि पर्सि नानाले सबै गरिदिनुहुन्छ भनेर खुसी भयो।
बिचरा मेरो सानी चाहिँ ज्ञानी चाहिँ लास्टै ज्ञानी छ क्या, यताउता भनेर भन्यो भने मान्छ क्या।
माया लागेको त्यसो
केटाकेटीको उयो हो नि त। मैले सानीलाई अब सिलगढी लगिनँ भने मलाई पाप लाग्छ, कसम त्यस्तो माया लागिसकेको छ।
अनि स्कुलबाट आयो अरे हिजो। अनि त्यहाँदेखि बाबालाई एउटा करेन्ट पकाउनु लाग्यो अरे होइन। अनि पकाइदिएर, ग्यासहरू त बाल्न आउँदैन नि त, करेन्ट पकाइदियो। बाबालाई सुनाएको क्या, बाबालाई पनि कस्तो कस्तो लाग्यो होला नि त। अनि करेन्ट पकायो अरे, अनि यो पानी छान्यो अरे। अनि त्यहाँदेखि एउटा फेरि अन्डा उसिन्नु लाएर अनि अन्डा उसिन्यो अरे, एउटा उसिन्दियो अरे बाबाले होइन ग्यास बालेर। अनि त्यहाँदेखि फुटाएर उसले नै सानो सानो पिस बनाएर ठक्क राखेर अरे करेन्टसँग आयो भन्दै बाबा हाँस्दै थियो।
बिचरा मेरो सानो। अब म लान्छु लान्छु म सिलगढी मेरो सानी मिडिया कान्छाहरूलाई पनि लान्छु। कान्छालाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन, तर दुइटालाई चाहिँ लान्छु नै। तर अब कहिले हुन्छ के हुन्छ त्यसको लागि पनि स्टे ट्युन, भोलिको लागि पनि स्टे ट्युन। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, जे होला होला। बाई।